त्यहाँनिर अर्को विकल्प नभएको हुनाले परमेश्वरले पनि एकदमै निर्दयी बनेर चाहिँ आफ्नो पुत्रलाई चाहिँ त्यहाँनिर चाहिँ क्रुसमा टँगाइदिनु भयो। मैले धेरैचोटि तपाईँहरूलाई चाहिँ एउटा टर्नेबल ब्रिजको बारेमा भनेको छु। यो चाहिँ डिएल मुडी सायद हुनुपर्छ, उनले प्रचार गर्दा भनेको कथा हो यो चाहिँ। आउनु सब आराधनामा जानुभन्दा केही बेर हामी थोरै परमेश्वरको वचनदेखि हेर्नेछौँ। यूहन्नाको सुसमाचार 4 अध्याय 22 पद कसैले पढिदिनुहोस्।
उपासना गर्दछौँ।
23 पनि पढिदिनुहोस् त, 23 पद।
तर त्यो समय आउँछ र अहिले नै हो, जुनघडी साँचो उपासकहरूले पिताको उपासना आत्मामा र सत्यतामा गर्नेछन्, किनकि उहाँको उपासना गर्नलाई पिताले यस्तैहरूलाई खोज्नुहुन्छ।
यस्तै प्रकारले दोस्रो तिमोथी 1 अध्याय 12 पदको यहाँ एउटा हिस्सा छ, हुन त सबै पढ्नु भए पनि हुन्छ। दोस्रो तिमोथी 2 अध्यायको 12 पद।
हामीले दुःख भोग्यौँ भने हामीले पनि उहाँसँगै राज्य गर्नेछौँ। हामीले उहाँलाई इन्कार गर्यौँ भने उहाँले पनि हामीलाई इन्कार गर्नुहुनेछ।
दोस्रो तिमोथी 1 अध्यायको 12 पद।
यही कारणले म पनि यी दुःखहरू भोग्छु, तरै पनि म लजाएको छैन, किनकि जसलाई मैले विश्वास गरेको छु उहाँलाई म जान्दछु र त्यस दिनसम्मका निम्ति जुन कुरा मैले उहाँलाई सुम्पेको छु त्यसको रखवाली गर्नलाई उहाँ सामर्थ्य हुनुहुन्छ भन्ने मलाई निश्चयता छ।
यस्तै प्रकारले भजन सङ्ग्रह भजन सङ्ख्या 95 को 6 पद।
आओ हामी दण्डवत गरौँ र निहुरौँ, हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु घुँडा।
हामीले यहाँनिर चाहिँ तीनवटा हिस्सा पढ्यौँ, नयाँ नियमबाट दुईटा र पुरानो नियमबाट एउटा। अनि यो तपाईँ र मेरो लागि नयाँ होइन, अनि आराधना र उपासनाको विषय पनि हाम्रो लागि नयाँ होइन, किनकि हामी प्रभुलाई पाएदेखि नै यही विषयहरूमा, यिनै विषयहरूमा केन्द्रित रहिकन धेरैचोटि हामीले चाहिँ सुनिराखेका छौँ। र चाहिँ यो एउटा नयाँ कुरा त होइन, तर चाहिँ ख्रिस्ट येशूलाई पाइसकेपछि हामीले नयाँपनमा चाहिँ हामीमा हुनुपर्छ। यसैले दोस्रो कोरिन्थी 5 अध्यायको 17 पदमा भन्छ, तपाईँलाई थाहा छ, यदि कोही ख्रिस्टमा छ भने यो एउटा नयाँ सृष्टि हो, पुराना कुरा बिति गए, हेर सबै नयाँ भएका छन्। यो प्रकारले सबै कुरा नयाँ नयाँ हुँदै चाहिँ तपाईँको र मेरोमा चाहिँ जानुपर्छ। र कुरा त त्यही नै हो। अब तपाईँलाई थाहा छ प्रभु येशू ख्रीष्टले तपाईँको र मेरो लागि के गर्नुभयो, उहाँ को हो भन्ने कुरा। तर चाहिँ आज हामीले हेर्न खोजेको कुरा के हो भन्दाखेरि, हुन त हामीले प्रभुलाई नचिनेका भन्ने कुरा छैनौँ है। जति पनि आराधना गरिराखेका व्यक्तिहरू छौँ, हामीले प्रभुलाई चिनेका छैनौँ भन्न त सकिँदैन, हामीले जानेका छौँ परमेश्वरलाई। तरै भने पनि परमेश्वरको वचन भन्छ हामी परमेश्वरको पहिचानमा बढ्दै जानुपर्छ। रोमीको किताबमा भन्छ प्रभु येशू ख्रीष्टको ज्ञानमा चाहिँ हामी चाहिँ बढ्दै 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 जानुपर्छ भन्छ। यो प्रकारले प्रभु येशू ख्रीष्टलाई हामीले अझ गहिरिएर चिन्छौँ है। जति परमेश्वरलाई हामीले गहिरिएर चिन्छौँ त्यति नै तपाईँको र मेरो हृदयदेखि पनि आराधना र उपासना चाहिँ एकदमै उम्लेर आउँदछ। अनि जति परमेश्वरको नजिकमा गयो त्यति तपाईँ र ममा चाहिँ आत्मिक पनि भन्छौँ अनि आत्माका कुराहरू पनि गर्छौँ। र हामीले पढिहाल्यौँ अघि सबैभन्दा पहिला यूहन्नाको सुसमाचार 4 अध्यायको 22 र 23 पद। अनि यो घटना तपाईँहरूलाई थाहा छ, प्रभु येशू ख्रीष्ट र चाहिँ सामरी स्त्रीको बिचमा भएको यो चाहिँ वार्तालाप अर्थात् चाहिँ संवाद यहाँनिर चाहिँ दिएको छ। र चाहिँ अब 22 पद अघि हामीले पढिहाल्यौँ, त्यहाँनिर चाहिँ प्रभु येशू ख्रीष्टले यो सामरी स्त्रीलाई भन्नुभएको कुरा छ। र यहाँनिर उपासनाको कुरा आएको कारणले चाहिँ हामीले त्यसलाई हेर्न खोजिएको हो। हुन त तपाईँलाई मैले अघि नै भनिसकेँ, यो तपाईँ र मेरो लागि चाहिँ नयाँ नहुन सक्छ है। हामीले धेरैचोटि सुनेका कुराहरू हुने हो र धेरैचोटि हेरेका हो पनि हौँ। र चाहिँ अब यो झन् 23 र 24 पद त हामीले चाहिँ आराधनामा प्रायःजसो हामीले चाहिँ पढ्ने गर्छौँ र पढि पनि रहेका छौँ। र अब तपाईँलाई थाहा छ यहाँनिर चाहिँ है, र यो प्रभु येशू ख्रीष्टले 21देखि चाहिँ यहाँनिर यो स्त्रीलाई भन्नुभएको कुरा छ। र चाहिँ यहाँ हामीले पढ्छौँ, ye worship you know not what we know what we worship भन्छ। यानि कि तिमीहरूले चाहिँ जे तिमीहरूले जान्दैनौ त्यसलाई उपासना गर्छौ भनेको चाहिँ कहिलेकाहीँ हामीले उपासना चाहिँ नजानेर भनेको चाहिँ परमेश्वरलाई चाहिँ नजानेका त होइनौँ, हामीलाई थाहा छ हाम्रो परमेश्वर हुनुहुन्छ भन्ने कुरा। तर कति अवस्थामा हामी चाहिँ व्यावहारिक रूपमा चाहिँ नजानेका हुन सक्छौँ, सैद्धान्तिक रूपमा हामीलाई धेरै कुरा थाहा छ, वचनका कुराहरू पनि सबै कुरा थाहा छ, कहाँ के छ भन्ने कुरा पनि थाहा छ। तर चाहिँ आज हामीले साँचो परमेश्वरलाई एकदमै उद्धारकर्ता मुक्तिदाताको रूपमा त भनिराखेको छौँ, के साँच्चै नै तपाईँको र मेरो जीवनमा मुक्तिदाता अथवा मुक्तिको काम चाहिँ भएको छ कि छैन, यो कुरा चाहिँ तपाईँ र मैले चाहिँ पक्का गर्नुपर्छ।
किनकि कति व्यक्तिहरू लामो समयसम्म प्रभुलाई पाएर पनि अथवा प्रभुलाई पाएरै त नभनौँ, अथवा सङ्गतिमा आएर आराधना उपासना चढाएर गीत गाएर भजन गाएर त्यसपछि वचन पनि भनेर पनि कतिले परमेश्वरलाई नचिनेका हुन सक्छन् है। हामीले यस्ता आफ्नो जीवनमा भोग्दै जाँदाखेरि धेरै व्यक्तिलाई भेटेका छौँ जसले चाहिँ प्रभु येशू ख्रीष्टलाई उद्धार मुक्तिदाताको रूपमा चिनेकै छैनन् है। कसैले एउटा सत्य परमेश्वर, कसैले रोग चङ्गाइ गर्ने व्यक्ति है। यहीँनिर हेर्नुभयो भने तपाईँले चाहिँ है यो बाइबलमा तपाईँले धेरै कुराहरू पाउनुहुन्छ। त्यहाँनिर प्रभु येशू ख्रीष्ट जता पनि जाँदाखेरि ठुला ठुला भिडहरू प्रभु येशू ख्रीष्टका अघि पछिहरू लाग्थे र तिनीहरूले चाहिँ प्रभुलाई एउटा चमत्कारी व्यक्तिको रूपमा हेर्थे, कतिले चाहिँ एउटा भविष्यवक्ताको रूपमा हेर्थे, अनि कतिले चाहिँ ओहो यो व्यक्तिको पछि गयो भने त कस्तो अनौठो अनौठो कुरा सुन्न पाइन्छ है। कतिले भन्थे यो व्यक्तिले त छोइदियो भने चाहिँ भूत लागेको व्यक्ति पनि निको हुन्छ, अस्ति त एकदमै पक्षघात भएर हिँड्नै नसकेको व्यक्ति थियो, यो व्यक्तिले छोइदिएको थियो, बुरुक्क उठेर पो हिँड्यो, कस्तो अचम्मको है। कतिले यस्तै प्रकारले गरे। यी विभिन्न प्रकारले चाहिँ पछाउँदै थिए। अनि तर चाहिँ यस्ता पछाइले चाहिँ परमेश्वर चाहिँ खुसी हुनु भएन। अनि कति व्यक्तिलाई तपाईँले हेर्नुभयो भने मत्तीको किताबमा त्यहाँनिर जब्दीका दुईजना छोराहरूले प्रभुलाई उपासना गरेका पनि छन् त्यहाँनिर, अथवा उसको जब्दीको श्रीमतीले प्रभुलाई उपासना गरेको हामी देख्दछौँ। र त्यहाँनिर गएर उनले चाहिँ दण्डवत गरेर भन्छन्, स्त्री तिमी के चाहन्छौ भन्दाखेरि चाहिँ तपाईँ आफ्नो राज्यमा आउँदाखेरि मेरो एउटा छोरालाई तपाईँको दाहिने हातपट्टि त अनि अर्को छोरालाई चाहिँ देब्रे हातपट्टि बस्न पाओस् प्रभुजी भनेर चाहिँ प्रार्थना गर्छन्। भनेको चाहिँ कतिले आराधना उपासना गर्छन् स्वार्थमा। यसैले यहाँ हामीले आज आत्मा र सच्चाइमा उपासना गर्न आएका छौँ भने चाहिँ सबैभन्दा पहिला त तपाईँ र मैले चाहिँ परमेश्वरको वास्तविकतालाई तपाईँले मैले चिन्नु पर्यो। त्यसपछि तपाईँको र मेरो जीवनमा परमेश्वरको काम वास्तवमा भएको हो कि होइन त्यो पनि हेर्नु पर्यो। किन अघि नै मैले भनिहालेँ, सङ्गतिमा आउँदैमा सबै मान्छेले उद्धार पाएका हुन्छन् भन्ने सकिँदैन। कुनै समूहमा बप्तिस्माको सेवा हुँदै थियो, त्यसपछि बप्तिस्माको सेवकाईमा सोध्छ, तपाईँलाई थाहा छ है, अनि त्यहाँनिर चाहिँ सोधियो के तपाईँले उद्धार मुक्ति पाउनुभयो? अलमल्ल पऱ्यो त्यो व्यक्ति है। त्यसपछि तपाईँको सबैभन्दा ठुलो रोग के थियो भनेर सोध्यो क्या। त्यो व्यक्तिले भन्यो ढाड दुख्ने भनेर भन्यो। अब बिचरा ऊ चाहिँ नराम्रो होइन, किनभने ऊ चाहिँ ढाड दुख्ने रोग रहेछ, त्यहाँ गयो भने निको हुन्छ भनेर गएको रहेछ, निको भयो होइन। अब उसलाई उद्धार मुक्तिको थाहै छैन, उद्धार मुक्ति के हो भन्ने कुरा पनि थाहा छैन, प्रभु येशू ख्रीष्टलाई किन विश्वास गरे उसलाई यति थाहा छ, म एउटा ढाड दुख्ने रोगी थिएँ, प्रभु येशू ख्रीष्टको चरणमा गएर प्रार्थना गरेको चाहिँ मेरो ढाड दुख्ने रोग चाहिँ निको भयो, यसैले म चाहिँ ढाड दुखेको निको बनाउने ईश्वर हो भन्ने कुरा मात्रै बुझ्यो उसले। अनि त्यसपछि तपाईँको पाप क्षमा भयो कि भएन भन्दा खोइ भयो कि भएन थाहै छैन त्यो त भन्न थाल्यो है। भनेको चाहिँ कतिलाई चाहिँ यो कुरा थाहै हुँदैन नि त। यसैले तपाईँ र मैले चाहिँ हाम्रो परमेश्वर संसारमा किन आउनुभयो तपाईँलाई थाहा छ। येशू, त्यसलाई चाहिँ येशुवा पनि भन्छ, र येशू भनेको चाहिँ यहोवा छुटकारा दिनुहुवाले अथवा चाहिँ छुटकारा दिनुहुने परमेश्वर। र यही तपाईँको र मेरो पापको छुटकारा दिनको लागि नै उहाँ संसारमा आउनुभएको हो। यसैले तपाईँको र मेरो पापको प्रायश्चितको लागि चाहिँ उहाँ क्रुसमा मर्नुभएको कुरा चाहिँ है हामी बारम्बार भन्ने गर्दछौँ। उहाँ क्रुसमा मर्नुभयो, एकदम निन्दित हुनुभयो, त्यो के को लागि त भन्दा तपाईँ र मेरो पापको लागि, तपाईँ र मेरो पाप छुटकाराको लागि। यसैले उहाँ चाहिँ मुक्तिका कर्ता हुनुभयो। र यसैले प्रेरितको किताबमा भन्छ उहाँद्वारा बाहेक अरू कसैद्वारा पनि संसारमा मानिसहरूले चाहिँ मुक्ति पाउँदैन है। 4 अध्यायको 12 पद प्रेरितमा भन्छ न त अरू कसैमा मुक्ति छ। पढिदिनुहोस् त एकजनाले।
न त अरू कसैमा मुक्ति छ,
न त अरू कसैमा मुक्ति छ, किनभने
किनभने स्वर्गमुनि मानिसहरूको बीचमा
स्वर्गमुनि मानिसहरूको बीचमा
अरू कुनै नाम दिएको छैन
अरू कुनै नाम दिएको छैन
जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ।
जसद्वारा हामीले मुक्ति पाउनु पर्दछ भन्ने कुरा चाहिँ त्यहाँनिर लेखिएको छ। यसैले मुक्तिदाता परमेश्वर उहाँ मात्रै हो। र अब यो सामरी स्त्रीको बारेमा हुन त मैले सामरियाको बारेमा केही कुरा भन्न चाहिरहेको थिएँ, तर हामीसँग समय त यसो हेरेको त 40 भइहालेछ है। अब चाहिँ केही मिनट मात्रै बाँकी छ है। हामी चाहिँ 12 बजेसम्म मात्रै हो म्याक्सिमम् गइयो भने चाहिँ लामो, त्यसैले म लामो जाँदिनँ। र अब यो समरियाका स्त्री अथवा सामरी स्त्रीले चाहिँ यहाँनिर चाहिँ नचिन्नुको कारण चाहिँ के थियो भन्दाखेरि हुन त पहिला कुनै एक पटक चाहिँ हाम्रो एकजना प्रभुको दासले यहीँबाट पनि भनेको जस्तो लाग्छ मलाई चाहिँ सामरियाको इतिहास। त्यहाँनिर चाहिँ पहिला समरियामा चाहिँ एकजना राजाले चाहिँ हमला गरे, त्यसपछि उनले चाहिँ अरू विभिन्न देशका व्यक्तिहरू त्यो समरियामा राखे। अनि त्यो समरियामा त्यसरी राख्दाखेरि चाहिँ त्यहाँ अरू विभिन्न व्यक्ति आयो अनि उनीहरूले आफआफ्नो देवताहरूलाई चाहिँ पूजा गर्न थाले। यसो गर्दा त्यहाँ एउटा सिंह आयो र तिनीहरूलाई चाहिँ के भन्छ एकदम सताउन थाल्यो, नाश गर्न थाल्यो। अनि त्यहाँनिर किन यसरी सिंह आयो त भन्दाखेरि चाहिँ यो देश भनेको पहिला समरिया भनेको इजरायलकै एउटा पार्ट थियो पहिला। अनि त्यसपछि त्यहाँनिर चाहिँ यो देशका देवता अथवा ईश्वरको नियम यहाँको मान्छेले नजानेको हुनाले चाहिँ यसरी यहाँनिर सिंह निस्केर चाहिँ यो व्यक्तिहरूलाई चाहिँ यस्तो दुःख दिँदैछ भन्ने भइसकेपछि त्यसपछि एउटा पुजारी निकालेर गरेको कुरा चाहिँ हामी पाउँदछौँ। सायद यो चाहिँ दोस्रो राजा 17 अध्यायमा होला। तपाईँहरूले चाहिँ अब लामो हुने भएको हुनाले मैले देखाइनँ, तपाईँहरूले चाहिँ आफै पढ्नु भए पनि हुन्छ। त्यहाँनिर अलिकति मात्रै हेरौँ है। त्यहाँनिर चाहिँ यो दोस्रो राजाको किताबमा चाहिँ यो कुरा छ। सायद मैले मिस्टेक गरिनँ भने 17 नै हुनुपर्छ, एकछिन है त म पल्टाउँछु। दोस्रो राजाको किताब 17 अध्यायको 29 पढ्दैछु, 29 मात्रै पढिदिनुहोस् ल भयो, अरू सबै अध्याय नै पढ्न हामीसँग टाइम छैन, नपढिराखौँ। तर त्यहाँनिर चाहिँ अलिकति 29 मात्रै अलिकति थोरै मात्रै।
तर पनि हरेक जातिले आफ्ना देवताहरू बनाए
तरै पनि हरेक जातिले आफ्नै देवताहरू बनाए भनेको त्यहाँ एउटा पुजारी ल्याएर चाहिँ नियम त सिकायो, यहाँनिर परमप्रभुको यो देश हो, यसरी परमप्रभुलाई पूजा गर्नुपर्छ भनेर त सिकाइयो। तरै भने पनि तिनीहरूले त्यो नसिकेर चाहिँ तिनीहरूले हरेक जातिले आफ्ना देवताहरू बनाए भन्छ। अनि
र तिनीहरूलाई सामरीहरूले बनाएका डाँडाहरूका थानहरूका घरहरूमा राखे।
हजुर
हरेक जातिले तिनीहरूलाई आफू बसेका आफ्ना सहरहरूमा राखे।
अनि यहाँनिर चाहिँ तपाईँले त्यो 17 अध्याय नै समयमा पढ्नुभयो भने चाहिँ सबै कुरा थाहा हुन्छ यसको इतिहास चाहिँ, त्यसैले मैले अहिले बताइनँ। अब यिनीहरू चाहिँ यस्ता व्यक्तिहरू थिए र यिनीहरूले चाहिँ पूजा त गर्थे, कुन देवता कहाँको कसरी भएको थाहा थिएन कि। अब यहाँनिर चाहिँ यस्तो प्रकारको थियो, छ्यासमिस प्रकारको भनौँ न, मिक्स जस्तो कसैले कुन देवता, बेबिलोनको देवता पनि थियो त्यहाँनिर चाहिँ, अब मिश्रीको देवता पनि थियो, सबै देवता अनि परमप्रभु पनि सबै मिसाउँदाखेरि कुन देवता हो के थाहै छैन। तर तिनीहरूले चाहिँ यस्तो प्रकारले वर्सिप गर्थे, यस्तो प्रकारले दण्डवत गर्थे। त्यसैले प्रभु येशू ख्रीष्टले यसलाई भन्छ, तिमीहरूले चाहिँ केलाई पूजा गर्दैछौ जान्दैनौ है। कति अवस्थामा हामीलाई पनि त्यो हुन्छ, हामीले परमप्रभु त भन्छौँ तर परमप्रभुलाई भन्दा अरू कुरालाई चाहिँ प्रायोरिटी दियो भने त त्यहाँनिर परमप्रभुको महिमा भएन नि त। अब हामी यहाँनिर बस्दाखेरि पनि मैले धेरै ठाउँमा भन्ने गर्छु कि पढाउँदा विद्यार्थीलाई पनि भन्ने गर्छु, के हो भन्दाखेरि धेरै ठाउँमा चाहिँ मानिसहरूले चाहिँ शरीरलाई एक ठाउँमा पार्किङ गरेर मन चाहिँ कता कता पुऱ्याउँछन् अरे क्या। अहिले यहाँ पनि सेवामा बस्ने तपाईँहरू मध्ये कतिजना, सबै नभनौँ है, यहाँनिर मन चाहिँ शरीर चाहिँ यहाँ पार्किङ गरेर मन चाहिँ कहाँ कहाँ डुलेको हुनसक्छ है। एउटा पार्किङ स्थल जस्तो ठ्याक्क ल्याएर यहाँ मन शरीर राखिदियो, त्यसपछि मन त कहिले कता कता घुमेको हुन्छ, कता कता घुमेको हुन्छ है। भनेको अब यहाँनिर बस्दाखेरि त यो पुरा समय त हामीले परमेश्वरलाई दिन पर्ने हो नि त आराधना उपासना। हामी आराधनाको लागि झन् आराधनाको समयमा त हाम्रो मन त आराधनामा जाँदै जाँदैन, कतिलाई चाहिँ एकदमै निद्राले छोइराखेको हुन्छ, कतिलाई विभिन्न कुराले है। अनि त्यति बेर चाहिँ सानो म्युजिक बजिदिनुपर्छ फोनको, सबैको आँखा त्यतातिर एकदम छिटो तानिन्छ क्या, किनभने हाम्रो ध्यान चाहिँ त्यहाँनिर छैन। यसैले चाहिँ यस्तो प्रकारको भनौँ न, यो पनि एक प्रकारले चाहिँ हामीले चाहिँ वर्सिप गर्दाखेरि जुन प्रकारको महिमा परमेश्वरलाई दिन पर्ने त्यो नदिएको हो, जसले गर्दाखेरि हामीले पनि अरू चिजहरूलाई चाहिँ दिइराखेका हुन्छ प्रायोरिटी। अब सामरियाहरू यस्तै प्रकारका थिए, जसले गर्दाखेरि प्रभु येशू ख्रीष्टले यो कुरा यहाँनिर चाहिँ भन्नु पर्यो। अब हामी कुन अवस्थामा छौँ हामीले जान्ने हो। र अब अर्को कुरा हामीले हेर्दै थियौँ, अब यहाँनिर चाहिँ पौलले त मैले जसलाई विश्वास गर्छु जान्छु भने, र भजन सङ्ग्रहको किताबमा हामीले चाहिँ 95मा चाहिँ केही कुराहरू हेऱ्यौँ। अब यहाँनिर चाहिँ हाम्रो परमेश्वरको परिचय अलिकति भएको हुनाले मैले देखाउन चाहेको हो, हुन त यो धेरै सबै हामीलाई थाहा भएकै विषयवस्तु हो। भजनको किताब 95मा त्यहाँनिर भन्छ, र यो 95, 96, 97, 98, 99 र 100 यहाँनिर चाहिँ छवटा अध्यायहरूलाई चाहिँ यो आराधनाको लागि आह्वान गरिएका अध्याय भनेर पनि चिनिन्छन् है। यो चाहिँ मन्दिरमा गरिने आराधनाको बारेमा अथवा पब्लिक अब वर्सिप भन्छ यसलाई चाहिँ, अथवा चाहिँ यसरी हामी जसरी जम्मा भएर चाहिँ आराधना गरेको छौँ यो आराधनाको नक्सा हो रे यो चाहिँ है। यसैले अब यहाँनिर चाहिँ सुरुमै हेर्दाखेरि चाहिँ अब चाहिँ मेरो बाइबलमा यसको चाहिँ शीर्षक दिँदाखेरि नै a call to praise the Lord भन्छ है, परमेश्वरलाई प्रशंसा गर्नको लागि गरिएको बोलावट अथवा चाहिँ बोलाइएको भनेर यहाँनिर लेखिएको छ। र एक पददेखि नै हेर्ने हो भने चाहिँ त्यहाँनिर भन्छ, आऊ हामी चाहिँ के गरौँ रे, परमप्रभुको निम्ति गाउँ, एउटा चाहिँ आनन्दको ध्वनि निकालौँ हामी हाम्रो मुक्तिका परमेश्वरको निम्ति भनेर चाहिँ यहाँनिर चाहिँ लेखियो। एक पद पढिदिनुहोस् त, हाम्रा उद्धारका चट्टानको निम्ति आनन्दको स्वर निकालौँ भनेर यहाँनिर चाहिँ एउटा चाहिँ आवाज अथवा चाहिँ एउटा चाहिँ कलिङको बारेमा, बोलावटको बारेमा कुरा गरियो। र यो चाहिँ पहिलो परिचय पनि हो। हुन त प्रभु येशू ख्रीष्ट यहाँभन्दा अगाडि मुक्तिदाता, मुक्तिको चट्टान भनेर भनियो, त्योभन्दा उहाँ सर्वशक्तिमान परमेश्वर हो है, उहाँ चाहिँ माइटी परमेश्वर हो, अनि जो अनन्तदेखि अनन्तसम्म रहनुहुन्छ, न आदि छ जसको न अन्त छ है, उहाँ यस्तो परमेश्वर हो। अब यहाँनिर चाहिँ आराधना गर्नेहरूले चाहिँ सबैभन्दा पहिला चाहिँ रक अफ स्याल्भेसन भनेर चाहिँ परमेश्वरलाई अथवा चाहिँ मुक्तिको चट्टान भनेर चाहिँ यहाँनिर पुकारिएको कुरा चाहिँ हामी पाउँछौँ। यहाँ केही परमेश्वरका नामहरू छन्, हुन त हामीलाई थाहा छ यी सबै कुराहरू, र पनि मैले यी कुराहरूलाई चाहिँ स्मरण गराएँ है। हाम्रो आदम बडाले भनेको जस्तै यो के हो भन्दाखेरि जस्तो हामीले सधैँ दाल भात खान्छौँ र पनि हामीलाई नौलो लाग्दैन, किनभने यो हामी चाहिँ बाँच्नको लागि खान्छौँ। त्यसैले यी कुराहरू पनि हाम्रो लागि आराधना उपासनामा त्यही कुरा हो। हुन त प्रभु येशू ख्रीष्टले तपाईँ र मेरो लागि क्रुसमा गर्नुभएको महान कार्य, अनि उहाँको सर्वशक्तिमानपना अनि उहाँको चाहिँ अनुग्रह, यी सबै कुराको लागि हामी आराधना गर्ने हो है। उहाँ चाहिँ अनि उहाँको त्यो बौरी उठाइ, त्यसपछि दिनुभएको हामीलाई दिनुभएको शक्ति, पुनरुत्थानका शक्ति, यी सबै कुराहरूको लागि हो। यो हामीलाई सबै सुनिराखेको कुरा हो, थाहा छ। र पनि यो कुराले चाहिँ फेरि पनि अझ हाम्रो हृदयमा फेरि तिनै कुराहरूलाई चाहिँ रिवान अथवा चाहिँ फेरि सम्झाउने कामहरू मात्रै गर्दछ। अब यहाँनिर चाहिँ रक अफ साल्भेसन भनेर भन्छ, मुक्तिको चट्टान। अनि परमेश्वरलाई चट्टान भनेर चाहिँ धेरै ठाउँमा बाइबलमा चाहिँ यसरी तुलना गरिएको छ। तपाईँले व्यवस्थाको किताबमा हेर्नुभयो भने त्यहाँनिर चाहिँ यशूरुनको बारेमा लेखिएको छ। यशूरुन मोटो भयो तर आफ्नो चाहिँ उद्धारको चट्टानलाई उसले चाहिँ लात मार्यो भन्छ है। र अनि यो चट्टानसँग किन तुलना गरियो त भन्दाखेरि चट्टानले चाहिँ केही कुरा बताउँछ। यो हामीले सुनिराखेको कुरा है, धेरै थाहा छ। एउटा कुरा त चट्टान भनेको चाहिँ यसले चाहिँ फर्मनेस अथवा चाहिँ एकदम स्ट्रङनेस है, बलियोपना र चाहिँ एकदम अडिग र परिवर्तन नहुने कुरालाई देखाउँछ। किनकि चट्टानलाई हावाहुरीले चाहिँ त्यसलाई सारेर पनि लैजाँदैन, अनि एकदम यसले चाहिँ शक्तिलाई पनि देखाउँछ। यसैले मत्तीको किताबमा त्यहाँनिर चाहिँ दुई प्रकारका जगको कुरा गर्दाखेरि है, बालुवामाथि बसालिएको जग र चट्टानमाथि बसालिएको जगको कुरा गर्यो। किनकि चट्टानमा बसालिएको जग कस्तो हुन्छ अरे? स्थिर हुन्छ। बालुवा मतलब चाहिँ बाढीले हिर्कायो भने पनि नि, जत्रोसुकै बाढी बढ्यो भने पनि त्यो चट्टानमाथि रहेको घर चाहिँ एकदमै ढुक्कै रहन्छ है, त्यसलाई चाहिँ पल्टाउन सक्दैन। तर बालुवामा बनाइएको घर चाहिँ के हुन्छ अरे? तपाईँलाई पढिराखेको कुरा मैले त्यो भएर चाहिँ भर्स देखाइनँ, पढ्न पनि हामी लगाइनँ किनभने समय छैन। त्यसलाई चाहिँ बाढीले बगाएर लगिदिन्छ है। यसैले यो चट्टान भनेको एउटा चाहिँ स्ट्रङ फाउन्डेसन पनि हो, भनेको चाहिँ बलियो आधार हो है, बलियो जग हो। अनि परमेश्वर पनि हाम्रो लागि चाहिँ त्यही प्रकारको बलियो जग हुन्छ र उहाँ रह्यो भने चाहिँ, उहाँमा रहँदाखेरि हामीलाई पनि एउटा चाहिँ के भन्छ भन्दाखेरि सुरक्षाको कुरा रहन्छ। यसैले दाउदले पनि धेरै ठाउँमा चाहिँ उहाँ चाहिँ मेरो के अरे मुक्तिको किल्ला, मुक्तिको चट्टान भनेर धेरै ठाउँमा भनेका छन्। र यो भन्नुको कारण के थियो भन्दा उनी जब साउलदेखि लखटिँदै गएका थिए त्यति बेर चाहिँ सुरक्षाको लागि यस्तै चट्टानले बनेका गुफाहरूमा बस्थे है। अदुलामको गुफामा हुँदा परमेश्वरले उनलाई चाहिँ साउल आफ्नै हातमा समर्पण अथवा चाहिँ के सुम्पिदिँदा पनि उनले चाहिँ केही गरेनन्, तर त्यहाँ उनी सुरक्षित रहे है। यस्तै प्रकारका विभिन्न गुफाहरूमा चाहिँ उनी चाहिँ रहँदै रहँदै गए। अनि अन्तिममा उनले ठाने साँच्चै मेरो परमेश्वर चाहिँ यस्तै चट्टान हुँदो रहेछ जहाँ मैले चाहिँ सुरक्षा पाउँदो रहेछु है। त्यसैले उनले चाहिँ रक अफ साल्भेसन भनेर धेरै ठाउँमा चाहिँ नाम भनेका छन्, मुक्तिको चट्टान भनेर चाहिँ है। योमा चाहिँ एउटा स्थिरता हुन्छ। अर्को कुरा चाहिँ यसमा चाहिँ सुरक्षा हुन्छ चट्टानमा है, किनभने चट्टानलाई चाहिँ अर्को लुक्ने ठाउँ पनि भन्छ है। त्यहाँ चाहिँ के भन्छ, हाइडिङ प्लेस भन्छ, लुक्ने ठाउँ। र अनि हामीले चाहिँ जब अप्ठ्यारो पर्छ, समस्या पर्छ, त्यसपछि त्यो परमेश्वरको है चट्टानको छायामा गएर लुक्ने कुरा गर्छ है। यसै किताब कुनै ठाउँमा पनि भनेको छ, त्यहाँनिर चाहिँ एकदम तिर्खाएको निम्ति चाहिँ है चट्टानको छाया जस्तो रे क्या। चट्टानको छाया नै एकदमै तिर्खाएर कलन्त भन्दाखेरि सायद 62 कति अध्यायमा छ, मैले त्यो बिर्सेँ है, त्यो केही छैन। तिर्खाएर एकदमै कलन्त भएको बेलामा पानी नपाउँदाखेरि त्यो चट्टानको छायामा जाँदाखेरि एकदमै शीतल हुने कुरा गर्छ यसै किताबमा है। त्यो प्रकारको परमेश्वर हाम्रो। तर चाहिँ उहाँ चाहिँ त्यति मात्रै नभएर पानी दिने चट्टान पनि हो। यो चट्टानको बारेमा धेरै नहेरिरहौँ है। यहाँ चाहिँ एउटा छ मुक्तिको चट्टान। उहाँ तपाईँको र मेरो मुक्तिको चट्टान, जसले तपाईँ र मलाई उद्धार र मुक्ति दिनुभयो। र यो उद्धार र मुक्ति दिन सजिलो थिएन, तर आफैलाई चाहिँ उहाँले चाहिँ टुटाउनु भयो, फुटाउनु भयो। तपाईँको र मेरो निन्दा उहाँले बोकिदिनु भयो। अनि तपाईँ र मेरो चाहिँ पापको भारीलाई लिएर असह्य त्यस क्रुसमा छटपटिनु भयो। अनि के भन्छ, उहाँले प्राण त्याग गर्नुभयो। त्यति बेला है परमेश्वर स्वयंले चाहिँ आफ्नो पुत्रलाई त्यो क्रुसको वेदनामा हेर्न सक्नु भएन, जसले गर्दाखेरि अँध्यारो भयो भन्छ है। त्यसलाई चाहिँ के भन्छ, ग्रहण लागेको कुरा पनि भन्छ कति ठाउँमा। र पृथ्वी कामेको कुरा चाहिँ हामीले सुसमाचारको किताबमा पढ्दाखेरि थाहा पाउँछौँ, पढिरहेको कुरा हो। र यो पीडामा जाँदाखेरि पनि परमेश्वरले चुपचाप के आफ्नो छोराको त्यो पीडा पनि हेरेर बस्नुभयो। अनि परमेश्वरले पनि त्यो कुरा चाहिँ प्रभु येशू ख्रीष्टले पनि सहिदिनु भयो। हुन त त्यहाँभन्दा अगाडि उहाँले प्रार्थना गर्नुभएको थियो, हे पिता सम्भव हुन्छ भने यो कचौरा मबाट हटाइदिनुहोस्, तरै भने पनि मेरो इच्छाले होइन तर तपाईँको इच्छा चाहिँ पुरा होस्। यो प्रकारले उहाँले प्रार्थना गर्नुभयो। भनेको मतलब चाहिँ मैले यो मानिस समस्त मानिसको लागि चाहिँ मुक्ति दिनै पर्छ भन्ने कुरा उहाँलाई चाहिँ थाहा थियो। त्यसैले चाहिँ नत्र भने पिता यो हटाइदिनुहोस् म सक्दिनँ उहाँले भन्नु भएन। मेरो लागि गाह्रो छ, सम्भव छ भने हटाइदिनुहोस्, नत्र भने चाहिँ अब सम्भव छैन भने त के गर्नु, म जसरी पनि क्रुसमा जानु पर्यो। त्यहाँनिर अर्को विकल्प नभएको हुनाले परमेश्वरले पनि एकदमै निर्दयी बनेर चाहिँ आफ्नो पुत्रलाई चाहिँ त्यहाँनिर चाहिँ क्रुसमा टँगाइदिनु भयो है। मैले धेरैचोटि तपाईँहरूलाई चाहिँ एउटा टर्नेबल ब्रिजको बारेमा भनेको छु। यो चाहिँ डिएल मुडी सायद हुनुपर्छ, उनले प्रचार गर्दा भनेको कथा हो। यो चाहिँ एकदम घुम्ने पुल रे क्या। त्यो कुनै ठाउँमा चाहिँ एउटा ठुलो नदी रहेछ, म एकदम छोटकरीमा भन्छु, समय छैन। ठुलो नदी, अनि त्यो नदीमा एउटा चाहिँ पुल रहेछ। किन पुल राखेको त भन्दाखेरि चाहिँ त्यो दिनको दुईचोटि चाहिँ बिहान र बेलुका एउटा चाहिँ ट्रेन पास हुँदो रहेछ त्यहाँबाट है, धेरै यात्रु बोकेको ट्रेन पास हुँदो रहेछ। र चाहिँ अनि फेरि दिउँसोको टाइममा चाहिँ त्यहाँनिर पानी जहाजहरू पनि चल्ने हुनाले चाहिँ त्यो पुलले ब्लक गर्ने भएको हुनाले चाहिँ अटोमेटिक रूपमा चाहिँ यता ठक्क रेल गइसकेपछि चाहिँ त्यो पुल चाहिँ घुमेर चाहिँ किनारामा यस्तो सक्क प्यारलल भएर चाहिँ रहने रहेछ क्या। अनि त्यसलाई अपरेट गर्नको लागि अथवा त्यसलाई सञ्चालन गर्नको लागि चाहिँ एकजना व्यक्तिलाई चाहिँ खटाइएको रहेछ। अब त्यताबाट रेल आउँछ, बटन दबायो, ठक्क रेल त्यसपछि घुमेर पुल चाहिँ ठ्याक्क खोलामा चाहिँ यस्तो माथि रहन्छ, त्यसपछि रेल पास भइसक्छ, फेरि बटन दबायो, रेल चाहिँ के अरे पुल चाहिँ यतातिर ठ्याक्क आएर चाहिँ खोलामा पुल नभएको जस्तो अवस्थामा रहन्छ। अब यस्तै प्रकारले त्यो मान्छेको धेरै दिनचार्य बित्यो है। तर एक दिन यस्तो भयो, उसको पछि पछि उसको सानो छोरा पनि गयो अरे क्या। त्यो मान्छेको सानो छोरा पनि बाबाको पछि पछि गयो। अब त्यो 4 वर्षको छोरा गइहाल्छ। अनि अब बाबा छोरा बसिरहेका थिए। अब टाढाबाट रेल आएको सिग्नल आयो। अब रेल आएको सिग्नल गएपछि त उसले बटन दबाउनु पर्यो, त्यसपछि पुललाई चाहिँ के भन्छ रेललाई पास हुनको लागि राखिदिनु पर्यो। अब उसले चाहिँ बटन दबायो, पुल पनि गयो, तर चाहिँ उताबाट जुन चाहिँ अटोमेटिक लक हुने सिस्टम थियो त्यसले काम गरेन। काम नगरेपछि अब ऊ चाहिँ पारी गएर चाहिँ अटोमेटिकलाई चाहिँ म्यानुअल्ली अथवा चाहिँ के भन्छ म्यानुअलले चाहिँ अब त्यो स्वचालितले काम नगरेपछि अब एकदमै हातले चाहिँ त्यसलाई चाहिँ फेरि लक गर्न पर्ने रहेछ, लिभरलाई चाहिँ लक गर्न पर्ने। अब रेल चाहिँ नजिक अब सधैँ जस्तो भनेर उसले छट्ट गरेको थियो, भएन। अब के गर्नु, कुदेर गएर चाहिँ अब त्यसलाई त जसरी पनि लक गर्नु पर्यो। तर लक गरेन भने चाहिँ अब फेरि अब रेलको त्यत्रो यात्रुको चाहिँ प्राण छ उसको हातमा। त्यसैले अब उसले चाहिँ के भन्छ लक नभएपछि चाहिँ दौडेर जाँदै थियो। अब रेल चाहिँ नजिकै आइसक्यो, ऊ दौडेर जाँदै गर्दा छोरा पनि बाबा भन्दै पछि पछि आउन थालेछ क्या। अब समस्या पऱ्यो उसलाई चाहिँ, अब छोरालाई बोकेर एकछिन यता जोगाउँ भने रेलको त्यत्रो यात्रु चाहिँ खत्तम हुँदैछन्, तर चाहिँ अब फेरि त्यसपछि रेलको यात्रुको लागि गरौँ भने छोरा जाँदैछ। अब उसँग सोचेर बसेर के गर्ने होला भनेर सोच्ने समय पनि छैन अब है। अब चाहिँ मैले छोरा बचाउने कि मान्छे बचाउने भन्ने निर्णय गर्ने टाइम पनि छैन, एकदम क्विकली त्यो गर्नुपर्छ। अब केही बेरमा, अब केही सेकेन्ड भनौँ न, केही सेकेन्डभित्र उसले त्यो काम गर्नै पर्छ। त्यसपछि उसले चाहिँ मुटु दह्रो बनायो, कुदेर गएर चाहिँ रेलको लिभर चाहिँ के अरे पुलको लिभर चाहिँ उसले लक गर्यो, रेल त्यहाँबाट पास भयो। तर फर्केर हेर्छ त उसको छोरा त चुकनाचुर टुक्रा टुक्रा भएर उसको रगतको छिटा हड्डीको टुक्रा है यो देख्छ। अनि उसले चाहिँ आँखाभरि आँसु बार्यो, सम्झ्यो आज मैले रेलमा भएका यदि समस्त व्यक्तिहरूको लागि चाहिँ मेरो छोरालाई चाहिँ बलिदान चढाएँ। आज मेरो छोराको बलिदानले गर्दाखेरि यी व्यक्तिहरू चाहिँ बाँचे। यदि त्यो मान्छेले त्यति बेला त्यो छोरालाई चाहिँ नबचाउन चाहेको के अरे बचाउन चाहेको भए चाहिँ रेलका ती यात्रीहरू चाहिँ सबै खोलामा पर्थे। अब रेलका ती यात्रीहरूले चाहिँ थाहा पाए पाएनन् यो व्यक्तिले आज हाम्रो लागि आफ्नो यो मात्र छोरालाई चाहिँ बलिदान चढायो भन्ने कुरा थाहा पाए कि पाएनन्, त्यो उसलाई थाहा भएन। तर बेलुका भारी मन लिएर गएर श्रीमतीलाई भन्छ उसले, है प्रिय, आज मैले धेरै मान्छेहरूको लागि चाहिँ मेरो छोरालाई चाहिँ मैले बलिदान चढाएँ। यही प्रकारले परमेश्वरले पनि तपाईँ र मेरो उद्धार मुक्तिको लागि आफ्नो एकमात्र पुत्रलाई क्रुसमा सास्न सहन दिनुभयो है, जसले गर्दा आज हामी चाहिँ ढुक्कले यहाँनिर आराधना उपासना गर्न पाएका छौँ र आज हामीले ढुक्कले भन्न पाएका छौँ, प्रभु तपाईँ मेरो मुक्तिको कर्ता हुनुहुन्छ, मुक्तिको सिंह हुनुहुन्छ, तपाईँ मेरो सुरक्षा हुनुहुन्छ, तपाईँ मेरो ढाल हुनुहुन्छ अनि तपाईँ मेरो मुक्तिदाता। तर के हामी यो अनुभवमा गएका छौँ? साँच्चै नै उहाँले चाहिँ कति साह्रो पीडा तपाईँ र मैले सहन पर्ने पीडा सहिदिनु भयो र आज हाम्रो मुक्तिको कर्ता हुनुभयो। यसैले यहाँनिर भन्छ रक अफ my salvation है। यो अनुभवमा गएर परमेश्वरले, यो अनुभवमा गएर अनि यो प्रकारले चिनेर परमेश्वरले आराधना र उपासना गरेको, तपाईँ र मैले आराधना र उपासना गरेको परमेश्वरले चाहनुहुन्छ। यसैले यो भजन सङ्ग्रहको किताब यो 95मा यहाँनिर पनि भजनकारले आह्वान गरेका छन्, आओ हामी हाम्रो मुक्तिको चट्टानको निम्ति चाहिँ एकदम आनन्दले भरिएको स्वर निकालौँ है, उहाँका निम्ति हामीले गाउँ, किनकि उहाँले हाम्रो निम्ति एउटा अचम्मको काम गर्नुभएको छ, गजबको काम गर्नुभएको छ। उहाँले हाम्रो निम्ति चाहिँ छुटकाराको प्रबन्ध गरिदिनु भएको छ। यति बेला यिनीहरूले परमेश्वरको यो छुटकाराको बारेमा त थाहा थिएन उनीहरूलाई चाहिँ परमेश्वरले यसरी, तर उनीहरूलाई एउटा कुरा थाहा थियो, हाम्रो परमेश्वरले हामीलाई छुटकारा दिनुहुन्छ भन्ने कुरामा चाहिँ यिनीहरू चाहिँ निश्चयता थिए। यो निश्चयतामा भएर यहाँनिर वचन लेख्छन् है। अब यस्तै प्रकारले अर्को ठाउँमा हेर्ने हो भने चाहिँ यहाँनिर चाहिँ अब यहाँनिर अर्को कुरामा भन्छ 3 अध्यायमा 3 पदमा हेर्ने हो भने चाहिँ the Lord is great God, हाम्रो परमेश्वर चाहिँ अथवा परमप्रभु एउटा चाहिँ महान परमेश्वर हुनुहुन्छ भनेर भन्छ है। अब म छोटकरीमा गएँ, अब 12 बज्नको लागि त्यहाँनिर 4 मिनट मात्रै रह्यो, 3 मिनट, यसैले म अब धेरै व्याख्या विश्लेषण गर्दिनँ है, एकदमै छोटकरीमा भनिदिन्छु। र अब यहाँनिर चाहिँ एउटा चाहिँ मुक्तिको चट्टानको रूपमा, अनि अर्को हुन्छ हाम्रो परमेश्वर एउटा चाहिँ महान परमेश्वर है, जसको महानता अरू कुनै पनि चिजसँग दाँज्नै सक्दैन, जसलाई चाहिँ युनिक गड पनि भन्छ अथवा चाहिँ बेजोडा परमेश्वर पनि भन्छ है। हाम्रो तिमन दाजुले धेरैचोटि भन्ने गर्नुहुन्छ यहाँ भन्दाखेरि उहाँ चाहिँ युनिक परमेश्वर, बेजोडा परमेश्वर भनेर भन्नुहुन्छ है, जसको जोडा छँदै छैन, जसको अर्को विकल्प पनि छैन, यस्तो महान परमेश्वर जसले आकाश र पृथ्वी सिर्जना गर्नुभयो। यहाँनिर अर्को पनि भन्छ, सिर्जनाहारको कुरा पनि गर्छ। अब तपाईँले हेर्नुभयो भने पाउँछ है, 4-5 पढिदिनुहोस् त।
पृथ्वीका गहिरा गहिरा ठाउँहरू उहाँकै हातमा छन्।
हजुर, पृथ्वीका गहिरा गहिरा ठाउँहरू उहाँकै हातमा छन्,
पहाडहरूका चुचुराहरू पनि उहाँकै हुन्।
पहाडका चुचुराहरू पनि उहाँकै हुन्,
समुद्र उहाँकै हो र उहाँले नै त्यसलाई बनाउनुभयो।
समुद्र उहाँकै हो, उहाँले नै त्यसलाई बनाउनु भयो। भनेको यहाँनिर चाहिँ महान परमेश्वर अनि जसको हातमा सबै कुरा छ भनेको चाहिँ आकाश पनि उहाँको, पृथ्वी पनि उहाँको, गहिरा चिज पनि उहाँको, अग्ला चिज पनि उहाँको, समुद्र पनि उहाँको हो। भनेको यसमा भएका सबै कुरा उहाँ हो। भनेको चाहिँ उहाँ चाहिँ सबै कुराको मालिक परमेश्वर हुनुहुन्छ। अनि त्यसमा भएका तपाईँ र मेरो पनि मालिक है, उहाँ यहाँ भएका चिजहरू जे छ ती सबैको मालिक उहाँ, यसैले तपाईँको नि मालिक। तर चाहिँ आराधना गर्ने मान्छेले सोच्नुपर्छ के म साँच्चै मेरो परमेश्वर मेरो मालिक हो त, मैले उहाँलाई मालिकको दर्जामा राखेको छु त है। तर धेरैजसो व्यक्तिले चाहिँ परमेश्वरलाई सुरु सुरुमा चिन्ताको रूपमा चाहिँ परमेश्वरलाई मालिकको रूपमा होइन कि आफू परमेश्वरको मालिक हुन्छन् रे क्या। कसरी भन्दा प्रभुजी मलाई यस्तो कुरा चाहिएको छ दिन पर्यो है, आफूलाई चाहिएको कुरा ल्याइदिने एउटा व्यक्तिको रूपमा। अब म यस्तो यस्तो गर्दैछु जान पर्यो, म यता जाँदैछु सुरक्षा दिनु पर्यो है भनेको चाहिँ उहाँ चाहिँ एउटा नोकरको रूपमा। तर चाहिँ त्यहाँभन्दा पनि विशेष हामीले परमेश्वरलाई दिनुपर्ने भनेको चाहिँ उहाँलाई हामीले चाहिँ मालिकको रूपमा, उहाँ चाहिँ सिर्जनहार परमेश्वर हो, सर्वशक्तिमान परमेश्वर हो यो कुरा चाहिँ। र अनि हामीलाई बनाउनु हुने पनि उहाँ हो भनेर चाहिँ यहाँनिर लेख्छ। तल चाहिँ कतिमा भन्दाखेरि चाहिँ 6 पदमा अघि हामीले पढिहाल्यौँ, पढिदिनुहोस् त।
आओ हामी दण्डवत गरौँ र निहुरौँ,
आओ हामी दण्डवत गरौँ र निहुरौँ,
हाम्रा सृष्टिकर्ता परमप्रभुको सामु घुँडा टेकौँ।
हाम्रा सृष्टिकर्ता परमप्रभुको सामे घुँडा टेकौँ। यहाँ सृष्टिकर्ता भनेर भनियो है, उहाँ चाहिँ हाम्रो सृष्टिकर्ता पनि हो। अब यहाँनिर चाहिँ मेकर भन्छ, बनाउनेवाला पनि हो उहाँ चाहिँ हामीलाई है। त्यसैले चाहिँ हाम्रो यो सबै कुरा भएको हुनाले उहाँ चाहिँ मुक्तिको सिंह अथवा मुक्तिको चट्टान, त्यसपछि ग्रेट गड सर्व महान परमेश्वर है, त्यसपछि यो सबै कुराको सिर्जना गर्नुहुने परमेश्वर, अनि त्यसपछि हाम्रो पनि हामीलाई पनि बनाउने अथवा यहाँनिर चाहिँ maker of race of men भनेर भनेको छ कति बाइबलमा चाहिँ भनेको चाहिँ यो मानिसहरूको चाहिँ पुस्ताहरू पुस्ताहरू बनाउने अरे क्या परमेश्वर भनेको छ। अनि हामीलाई पनि पुस्ताहरूमा गाँस्नु भएको छ, के भन्दा आफ्नो अब्राहमको पुस्ता तपाईँ र म चाहिँ बन्न पाएका छौँ। विश्वास गर्नेहरू सबै अब्राहमका पुस्ता हुन पाएका छौँ प्रभु येशू ख्रीष्टद्वारा अथवा प्रभु येशू ख्रीष्टको पुस्ता हुन पाएका छौँ। यसैले यूहन्नाको सुसमाचार 1 अध्यायको 12 पदमा भन्छ, जतिले उहाँलाई ग्रहण गरे तिनीहरूलाई उहाँले आफ्नै सन्तान हुने अधिकार दिनुभयो। यसरी चाहिँ परमेश्वरको फ्यामिलीभित्र अथवा परमेश्वरको परिवारभित्र ल्याएर चाहिँ हामीले चाहिँ त्यो एउटा चाहिँ आशिषित पुस्तामा लगेर चाहिँ गाभिदिनु भयो है। र यो कति महान कुरा, उद्धार मुक्ति दिनुभयो, त्यसपछि एउटा आशिषित जनहरूको चाहिँ पुस्तामा लगेर गाभिदिनु भयो। र आज हामी पनि अब्राहमको आशिष आज हामीले पनि पाएका छौँ। अब्राहमलाई जुन जुन आशिष परमेश्वरले दिनुभयो त्यो प्रभु येशू ख्रीष्टमा भएर पाएका छौँ। भनेपछि कति महान परमेश्वर, अनि यस्तो परमेश्वरलाई के हामीले आराधना र उपासना नगर्ने? यसैले आउनुहोस्, हामी पनि निहुरौँ, दण्डवत गरौँ, घुँडा टेकेर हाम्रो सृष्टिकर्ता परमेश्वरलाई उपासना गरौँ। ठ्याक्क 12 बजे मैले तुरिदिएँ, सकाइदिएँ। 6 पद हामीले पढ्छौँ, यो 95को 6 पद, भजन 95को 6। त्यसपछि हामी बन्द गर्छौँ, सबैजना मिलेर यसलाई हामीले पढ्नेछौँ। Oh, come, let us worship and bow down. Let us kneel before the Lord our Maker. प्रभुले सानो विचारमा आशिष दिएका हुन्। जय मसीह सबैलाई।